प्लेयरहरू सबै राम्रो छ होइन, अलि यङ प्लेयरहरू राखेको छ। अनि अब यो युरो कपमा पनि जे होस् राम्रै प्रदर्शन गरेको थियो, त्यही भएर।
पहिलेदेखि नै तपाईँ जहिलेदेखि विश्वकप थाहा पाउन थाल्नुभयो त्यहाँदेखि नै फ्रान्सको सपोर्ट गर्दै आउनु भएको छ कि पहिले अन्य कन्ट्री?
हजुर।
फ्रान्स तपाईँलाई अब यसपालि वर्ल्ड कप जित्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
अब खै त्यो त अब गेमको कुरा हो होइन, अब कुनले जित्छ त्यो चाहिँ थाहा छैन।
यसपालि जर्सी कतिको बिक्री भइरहेछ?
जर्सी ठिकै राम्रो खाले जर्सीको राम्रो डिमान्ड छ।
पहिले अब विगतको भन्दा यसपालि अलि आकर्षण बढाएको छ भनिन्छ, के छ ग्राहकहरू कतिको आइरहेछन्?
धेरै नै धेरै धेरै नै।
सबैभन्दा बढी कुन कन्ट्रीको चाहिँ बिक्री भइरहेछ?
अर्जेन्टिना अनि जर्मन, त्यसपछि उसको ब्राजिलको।
ब्राजिलको।
हजुर,
तपाईँ चाहिँ कुन कन्ट्रीको फ्यान?
म त अर्जेन्टिना,
अर्जेन्टिना हो। तपाईँले अर्जेन्टिना मन पराउनुको कारण चाहिँ के हो?
म मेसी भयो।
मेस्सी। अब मेस्सीले त लास्ट गेम पनि भन्ने हल्ला छ होइन, यसपालि वर्ल्ड कप जित्छ मेस्सीको टिमले?
हामीले त जित्छ नि भनेर सपोर्ट गर्ने।
मेरो नाम चाहिँ नवीन पराजुली।
हजुर। किन तपाईँ चाहिँ अर्जेन्टिनालाई चाहिँ उहाँको अर्जेन्टिनाको सपोर्टर गर्नु?
मेसी भन्ने चाहिँ सक्यो के।
पसलमा चाहिँ जर्सीहरू अहिले कतिको बिक्री भइरहेछ?
ठिकै छ, अझ सायद अझ योभन्दा पछाडि त बढी नै बिक्छ होला। अब सिजनै त आइसकेको छैन होइन, गेम नै लागिसकेपछि त अलिक बढी होला।
भर्खर सुरुमा हुँदैछ।
अहिले ठिकै छ।
धेरै जसो चाहिँ कुन कन्ट्रीको चाहिँ जर्सी धेरै जसो बिक्री भएको छ?
अहिले धेरै जसो भनेको अर्जेन्टिना जर्सी लाउँछ होइन, तर ब्राजिलको चाहिँ एउटा पनि बसेको छैन है सर। हामीसँग ल्याए जतिको बराबर सेट हुन्छ नि त हाम्रो त।
ब्राजिल। हजुर।
ल सबै क्वान्टिटी एउटै एउटै आउँछ होइन, त्यसमा ब्राजिलको चाहिँ ल उडेकै छ क्या, दोस्रोमा अर्जेन्टिना।
प्राइसिङ चाहिँ जर्सीको के कस्तो पर्छ?
त्यो चाहिँ अब ग्रेड भनेर आउँछ तपाईँको, त्यही हो 500, 800, 900, 1000, त्योभन्दा बढी त पर्दैन।
हजुर। विगतमा अब 2014मा र अहिले चाहिँ के फरक लाग्छ तपाईँलाई वर्ल्ड कपको बारेमा?
अब केही नै फरक छैन सनदी, के भने अब त्यो उता चल्ने कुरो हो, चल्दै गर्छ त्यति हो, केही नै छैन।
यता बिजनेसको हिसाबले के फरक हुन्छ? यसपालि धेरै बिक्री हुने के लाग्छ तपाईँलाई?
होइन, त्यस्तो हुँदैन। अब ऊ बेला नि सपोर्टर थियो, अहिले पनि सपोर्टर छन् भनेपछि त त्यसमा त के फरकै हुने भएन नि।
अनि अर्जेन्टिनाले यसपालि अब मेस्सीको त सायद लास्ट गेम पनि होला होइन, अर्जेन्टिनाले चाहिँ यसपालिको वर्ल्ड कप जित्छ भन्ने तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
विश्वस्त त अब यस्तै हो, पहिला पनि जित्या भए पो जित्छ भन्ने आश छ, तैपनि सपोर्ट हो।
यो कुन ग्रेड हो दाइ? ए ग्रेड हो। मेरो नाम प्रवीण बसाल।
यता हेर्नु ल।
प्रवीण बसाल हो।
घर कहाँ तपाईँको?
मेरो खास चाहिँ बुटवल हो।
अहिले कहाँबाट आउनुभयो?
चाबेलमा।
चाबेलबाट आउनुभयो। तपाईँ कुन कन्ट्रीको फ्यान?
अर्जेन्टिना।
अर्जेन्टिना। अर्जेन्टिनालाई तपाईँले मन पराउनुको कारण चाहिँ के छ?
अब अर्जेन्टिना अब मेसीको कारणले नै हो।
यसपालि वर्ल्ड कप अर्जेन्टिनाले जित्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
50-50 हो, त्यति राम्रो टिम चाहिँ छैन।
छैन है। अनि त्यही पनि किन सपोर्ट गर्नुभयो?
मेसी खेल्दासम्म सपोर्ट गरौँ।
म चाहिँ पोर्चुगल।
पोर्चुगल।
हजुर, अभियसली क्रिस्टियानो रोनाल्डो।
पोर्चुगल चाहिँ किन मन पराउनु भयो? अनि अब पोर्चुगल त एकदमै कमजोर टिम छ, विक छ भनिन्छ होइन, यसपालि वर्ल्ड कप जित्छ?
हजुर, अब जित्छ भन्दा नि यस्तो रोनाल्डोको फ्यान हुनुको कारणले गर्दा म पोर्चुगलको सपोर्टर भएको होइन।
हजुर।
अब त्यो रोनाल्डोले राम्रो गेम खेलेर जे होस् आफ्नो टिमलाई अलि अपलिफ्ट गर्छ कि भन्ने आश छ।
पोर्चुगलमा भएका अन्य चाहिँ कतिको मनपर्छ अन्य खेलाडीहरू?
अरू त अब खासै त्यस्तो ऊ हाइलाइटेड खेलाडी त खासै छैनन्, तर पनि ठिकै छ। अब टिम अब बन्दैछ भन्न पऱ्यो।
नेपाली जस्तो राम्रो लाग्यो।
यसपालिको वर्ल्ड कप चाहिँ कसले जित्छ जस्तो लाग्छ?
अब यो सबै प्रेडिक्सन होइन, अब जर्मनी, ब्राजिल, अब स्पेनहरू एकदम टप टिम छन् होइन, अब यिनीहरू हुन् दावेदार त अब भन्नुपर्दा, तर अब सपोर्ट त आफ्नो फेभरेट भएको कारणले गर्दा छुट्टै छ।
हजुर, विगतमा चाहिँ तपाईँले कुन कन्ट्रीलाई चाहिँ कुन टिमलाई सपोर्ट गर्दै आउनु भएको थियो?
अब म त पहिला चाहिँ अलि अर्जेन्टिना गरिन्थ्यो सानो सानो हुँदाखेरि होइन।
न्यु पार्क
यो पसलमा कहिलेदेखि तपाईँ कार्यरत हुनुहुन्छ?
9-10 वर्ष।
9-10 वर्ष भइसक्यो। भनेपछि तपाईँले विगतको वर्ल्ड कपमा पनि हुनुहुन्थ्यो होइन? विगतको वर्ल्ड कप र अहिलेमा चाहिँ जर्सी किन्न आउनेको कतिको पाउनु भएको छ?
पहिलाभन्दा अलिकति, पहिलाको तुलनामा अलिकति अहिले बढी नै छ।
अहिले कतिको, अहिले चाहिँ अब माहौल तातिँदैछ बिस्तारै होइन, अहिले कतिको आइरहेछन् जर्सी किन्ने?
अहिले जर्सी पहिलाको तुलनामा अहिले पहिलाको भन्दा अलि बढी नै छ। अब अहिले माहौल नै त्यस्तै छ पहिलाको भन्दा।
कुन कन्ट्रीमा चाहिँ बढी चाहिँ आकर्षित भएको पाउनुभयो?
बढी ब्राजिल, अर्जेन्टिना, जर्मन अनि स्पेन।
अनि यो जर्सीको मूल्यहरू चाहिँ कस्तो छ?
रिजनेबल छ, त्यस्तो बढेको छैन, लगभग उस्तै पहिलाको तुलनामा त्यही 150 तलमाथि छ, त्यस्तो बढेको
वर्ल्ड कपको बेला चाहिँ अलिक धेरै महँगो हुने अनि त्यस पछाडि वर्ल्ड कप सकेपछि सस्तो हुने भन्ने हुन्छ?
होइन। त्यो सोचाइ मात्रै हो, केही हुँदैन। त्यो जे छ रेट त्यही नै हुन्छ, त्यो अब ग्राहकको सोचाइ मात्रै त्यो।
अन्य पसलहरूको तुलनामा तपाईँको पसलमा चाहिँ अलिक केही सस्तो छ, के छ कि महँगो छ?
अब यो भनेको कमन आइटम हो, सिजनमा चल्ने, एकचोटि मात्र चल्ने हो, त्यस्तो धेरै हाई र धेरै लो भन्ने हुँदैन। 150 तलमाथि हुनसक्छ, लगभग उस्तै नै हुन्छ।
अहिले त्यही हो, ब्राजिल छ, पोर्चुगल छ र अर्जेन्टिना बेसी म्याक्सिमम् यिनीहरू हो बिक्री चाहिँ।
एक नम्बरमा ब्राजिलै देखिएको छ होइन?
ब्राजिल र अर्जेन्टिना,
अर्जेन्टिना, ब्राजिल र अर्जेन्टिना।
ब्राजिल र अर्जेन्टिना।
पोहोरको तुलनामा अब अघिल्लो 2014को तुलनामा यसपालि कतिको बिक्री भएको छ?
14-16 तुलनामा अलिक त बेसी नै भनौँ न अहिले अब अलिक
अनि यो प्राइस मूल्य के छ यो जर्सीको?
मूल्य त अब अहिले कम्पिटिसनको मार्केट हो, बजार हो होइन।
हजुर,
अब जसले अब कस्टमर पनि अब अहिलेको चलाक छ, अहिले एकै ठाउँ सोधेर फर्स्टचोटि किनिदिइहाल्दैन होइन। अब दुई तिनवटा सोधेर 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 बल्ल आइपुगेपछि त्यही 100 रुपियाँ 150 रुपियाँ खाएर बेच्ने हो एकदम।
के हो?
त्यो चाहिँ हो, तर आउने नै वर्ल्ड कप अहिलेको लागि भनेर आएको त अब अहिले भन्दा बढिरहेको हुन्छ, महँगो छ।